फेसबुकमा अहिले कालापानी शब्द निकै मच्चिएको मच्चियै छ, पढ्न रमाइलो लाग्छ। दौरा सुरुवाल र ढाका टोपीमा चिटिक्क परेका एक बौद्धिक साथीले बडो आत्मविश्वासका साथ भन्नुभयो, खाई नेताहरूले अहिले त कालापानी मात्रै बुझाए, कुन दिन देशै बुझाउने हुन्। सायद उहाँलाई लाग्यो होला बहुदलीय व्यवस्था आएपछि सबै खराबी झ्याप्पै एकैचोटि पार्टीहरूले ल्याएका हुन्। यो कालापानी भारतलाई बुझाउने पनि पार्टीका नेता नै हुन्। अर्का सम्भ्रान्त महोदयले पनि ठोकिहाल्नु भएछ, नेताहरूले 72 अर्बमा कालापानी बेचेका हुन्। यो बिक्री भएको कालापानी कहाँ रहेछ भनेर म आफैले सोच्नुपर्ने अवस्था आयो। मैले जानेको कालापानी त 57 वर्ष अघि दिल्लीको अवैध कब्जामा छ। फेसबुकको सबैभन्दा कमजोर पाटो यही हो, जे आउँछ फ्यास्स फ्याँकिदियो, सत्य होस् कि झुटो मलाई के खाँचो भने जस्तो। यो भयङ्कर नोक्सानदायी कामलाई फेसबुक प्रयोगकर्ताले समयमै सच्याउन सकेनन् भने ओह्रालो लाग्ने क्रम तीव्र हुनेछ। कालापानी भनेको लिम्पियाधुराभन्दा यतैको भूमि हो। कालापानी भन्दा भन्दै लिम्पियाधुरा बिर्सनै खतरा उत्पन्न नहोस्। हाम्रो पश्चिम उत्तरको सिमाना महाकालीको उद्गमस्थल लिम्पियाधुरा हो। कालापानी, छ्याङरुङ जस्ता गाउँहरू शुद्ध नेपाली गाउँ हुन्। यिनीको बारेमा त कसैले बोल्न पनि मिल्दैन हो। लिम्पियाधुराका बारेमा चाहिँ छलफल गर्न सकिन्छ। जसले जे भने पनि मैले बुझेको सत्य के हो भने लिम्पियाधुराको यो जमिन राजा महेन्द्रद्वारा भारतलाई दिइएको हो। यसलाई गोप्य सम्झौता किन भनिएन, त्यो पनि एउटा प्रश्न हो। 2017 सालको कुलाई लामो समयसम्म भारतले समर्थन गरेको थिएन। बेलायतले समेत स्वीकार गरेको यो मुद्दालाई भारतले समर्थन नगरेपछि राजा महेन्द्रको टाउको दुखेको थियो। त्यसै बेला भारतले लिम्पियाधुराको जमिन भारतलाई दिने भए भारतले कुलाई पनि समर्थन गर्ने र भारतमा बसेर क्रान्तिको कार्यक्रम सञ्चालन गर्न खोजिरहेका पार्टी नेताहरूलाई नेपाल भारतको सीमारेखाभन्दा 50 किलोमिटरभन्दा टाढै राख्ने मैत्रीपूर्ण प्रस्ताव पठायो। राजा महेन्द्रका लागि यो दोहोरो फाइदाको प्रस्ताव थियो। अहिले जनहीन रहेको नेपाल, चीन, भारत तीन देशको टुप्पो जोडिएको त्रिदेशीय सिमानाको महत्त्व नेपालभन्दा भारतलाई निकै राम्रोसँग थाहा थियो। त्यसैले नेपालको प्रजातान्त्रिक आन्दोलनलाई दाउमा राखेर राजा महेन्द्र र भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको सहमतिमा यो राष्ट्रहित विरोधी काम भएको थियो। मरेका मान्छेलाई साक्षी राख्न त मिल्दैन, तर अर्को कोही नभएपछि त्यस्ता मान्छेको सहारा लिनु पर्दो रहेछ। यो कुरा मैले त्यति बेलाका परराष्ट्र मन्त्री ऋषिकेश शाहबाट पाएको हुँ भनेर लेखकले लेख्नु भएको छ। भारतले लिम्पियाधुरा कब्जा गर्ने बित्तिकै कालापानी पनि कब्जा गरेको होइन। महाकालीको मुहान सार्न उनीहरूले धेरै मेहनत गर्नु परेको थियो। महाकाली नदीको शिर हुनका लागि 2-4 अङ्गालो पानी बग्ने शिर त चाहियो। त्यसैले लिम्पियाधुराबाट पूर्वको एउटा खोल्सीलाई महाकालीको शिर बनाइदियो। त्यो विकट हिमालतिर के भइरहेको छ भनेर नेपालतिरकाले चासो पनि राखेनन्। आफ्नो मिचाह बानी अनुसार भारत खुसखुस पूर्वतिर आयो र कालापानीमा सेनाको बेस क्याम्प नै बनायो। भारतले कालापानीमा बेस क्याम्प बनाएपछि नेपाली माल अड्डामा मालपोत तिरिरहेका नेपालीहरूलाई ठाडै भारतीय बन्न अप्ठ्यारो परेपछि स्थानीय तहमा लौ कालापानीमा त भारत बसेछ भन्ने गाईगुई चल्न थाल्यो। पहिले कालापानीका 5 गाउँलेहरूलाई रातारात आफू भारतीय भएको थाहा पाए। बिस्तारै त्यहाँका बुद्धिजीवीको कानमा त्यो थिचोमिचोबारे पुग्यो। सिङ्गो नेपालले भारतीय अत्याचार जानकारी पाउन नेपालले पञ्चायती व्यवस्थालाई फाल्नु पर्यो। सबै नेपालीलाई थाहा हुन जरुरी छ, लिम्पियाधुरा नेपालको भूभाग हो। 2018 सालदेखि नै त्यसमाथि भारतले कब्जा जमाएको छ। राष्ट्रिय सभाका मञ्चबाट सिङ्गो नेपाललाई यसको वास्तविक जानकारी गराउने सांसद चाहिँ त्यति बेला दार्चुला जिल्लामा जन्मिएर राजनीतिमा हेलिनुभएका स्वर्गीय प्रेमसिंह धामी समेत हुनुहुन्थ्यो। दर्शक महानुभाव, यो सँगै देश विदेशबाट खास गरी नेपालको भूभाग भारतले आफ्नो राजनीतिक नक्सामा पारेको, नेपालको भूमि अतिक्रमण गरेको विरोध भइरहेको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले भारतसँगको सीमा समस्या समाधानका लागि उच्चस्तरीय राजनीतिक तथा कूटनीतिक पहल गर्न सरकारलाई पुनः सचेत गराएको छ। नेपाली कङ्ग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले सो समस्या समाधानका लागि परिणाममुखी पहल गर्न पनि सरकारलाई आग्रह गर्नुभयो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले सो समस्या समाधान गर्ने जिम्मेवारी सबै राजनैतिक दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको पनि स्पष्ट पार्नुभयो। उहाँले आफ्नो पार्टीले प्रधानमन्त्री ओलीले सो जिम्मेवारी पूरा गर्ने हुन् वा होइनन् भन्ने कुरा नियालिरहेको पनि उल्लेख गर्नुभयो। सीमा सम्बन्धी सो समस्या समाधानका लागि सरकारलाई सबै खालको सहयोग गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको पनि प्रवक्ता शर्माले बताउनु भएको छ। शर्माले मुलुकको राष्ट्रियता, लोकतन्त्र, संघीयता र समृद्धिको अभियानमा सरकारलाई आफ्नो पार्टीको सदा साथ रहने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यसैबीच 9 दिनदेखिको अनसन तोड्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र लेख्नु भएको छ। उहाँले डडेलधुरा अस्पतालमा अनसन स्थगित गरेसँगै मोदीलाई पत्र लेखेर भारतले जारी गरेको नयाँ नक्साले आफूलाई स्तब्ध बनाएको बताउनुभयो। मोदीलाई लेखेको पत्रमा आफूले गुजरातमा गएको भूकम्पपछि र उत्तराखण्डमा बाढी आएपछि आफू दुवै ठाउँमा पुगेर गरेको सेवाको पनि स्मरण गराउनु भएको छ। गुजरात र उत्तराखण्डका पीडितहरूको सेवामा जाँदा मेरो आफ्नै ज्यान मुस्किलले बचेको थियो। जुनसुकै देश र राष्ट्रियताका मानिस भए पनि उनीहरूको पीडा एकै किसिमको हुन्छ र मानवीय सेवा गर्दा मिल्ने सन्तुष्टि पनि एउटै हुन्छ भन्ने मैले महसुस गरेको छु। केसीले लेख्नु भएको छ, अहिले म नेपालमा स्वास्थ्य र शिक्षा क्षेत्र सुधारका लागि सत्याग्रही अभियानमा छु। तर यीबीच समाचार आएको छ कि भारतले निकालेको नयाँ नक्सामा नेपालको पश्चिमी सीमा क्षेत्रको लिम्पियाधुरासम्मको भूभाग भारतमा समेटिएको छ। यो समाचारले अरू नेपाली नागरिक जस्तै म पनि एउटा चिठी नरेन्द्र मोदीलाई लेख्नु भएको छ। र सँगसँगै एकीकृत तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालले पनि भारतले गत हप्ता सार्वजनिक गरेको नयाँ नक्सा अविलम्ब सच्याएर सार्वजनिक गर्न माग गरेको छ। एक वक्तव्य जारी गर्दै मोर्चाले नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको भारतको सीमासँग जोडिएको महाकाली नदीको उद्गमस्थल लिम्पियाधुरादेखि लिपुलेकसम्मको 372 किलोमिटर कालापानी क्षेत्रलाई भारतले आफ्नो नक्सामा समावेश गरेकोमा आपत्ति प्रकट गर्दै मोर्चाले नक्सा सार्वजनिक गर्न माग गरेको हो। मोर्चाले भारतले आफ्नो नक्सामा नै उक्त क्षेत्रलाई समावेश गर्नु सिधै अन्तर्राष्ट्रिय कानुन र मान्यता विपरीत भएको जनाएको छ। पूर्व राज्यमन्त्री समेत रहेका मोर्चाका संयोजक सूर्यमान दोङ लालध्वजद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ कि भूगोलको हिसाबले नेपाल सानो होला, तर देशको स्वतन्त्रता र सार्वभौम सत्ता र भौगोलिक अखण्डताको हिसाबले नेपाल भारत समान छिमेकी देश हो। यो कुरा भारतले बिर्सनु हुँदैन। भारत सरकारलाई अविलम्ब नक्सा सच्याउन आग्रह गर्दछ। मोर्चाले भारतले बेला बेलामा सीमामा गरिरहेको मिचाहा र हेपाहा प्रवृत्तिबाट नेपाली जनतामा गहिरो चोट पुगेको समेत उल्लेख गरेको छ। साथै मोर्चाले नेपाल सरकारले उक्त सीमा सम्बन्धी आफ्नो धारणा प्रष्ट पारे पनि सीमा सम्बन्धी विवाद हल गर्न अविलम्ब कूटनीतिक प्रयास अगाडि बढाउन जरुरी भएको समेत जनाएको छ। दर्शक महानुभाव, हामीले प्रस्तुत गर्यौं खास गरी भारतले नेपाल र नेपाली को जुन जग्गा छ, जुन भूभाग छ, जुन नेपाली जग्गा हो हैन, भूभाग हो, त्यो भूभाग आफ्नो राजनीतिक नक्सामा समेटेर नक्सा सार्वजनिक गरे पछाडि अहिले देश के विदेश के जहाँ रहेका नेपालीले पनि विरोध गरिरहेका छन् कि नेपाली स्वतन्त्र हो, हट्ने होइन, डटी लड्ने नेपालीको बानी हुन्छ भन्ने जुन एउटा खालको गीत पनि छ। सँगसँगै जहाँ रहे पनि नेपालीले कम्तीमा पनि नेपालको भूभाग रक्षाका लागि आवाज उठाइरहेका छन्। अझ आवाज बुलन्द पार्नुपर्ने आवश्यकता छ, सरकारलाई साथ दिनुपर्ने आवश्यकता छ र सबैले भनिरहेका छन् दुई तिहाईको सरकार छ, कतिको खुट्टा कमाउँछ या कमाउँदैन, किनकि नाकाबन्दीको बेलामा जुन खालको राष्ट्रियताप्रति अडिग रहेर केपी शर्मा ओली नेतृत्वको सरकारले काम गरेको थियो, अहिले पनि जनताले त्यही आश गरिरहेका छन्। राष्ट्रियताको सवालमा, एउटा आफ्नो भूमि गुमिरहेको सवालमा, हेपिरहेको सवालमा, भारतले नेपालीलाई हेपिरहेको सवालमा अहिले अभिभावकत्व जसले ग्रहण गरिरहेको छ, जसले अभिभावकत्व लिइरहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि डाइरेक्ट फोन गरेर किन यो भएको भनेर किन भन्नु भएन भन्ने खालका कुराहरू पनि आइरहेका छन्। तर कूटनीतिक हुन्छ, एउटा देशको आफ्नै देशभित्र भएको भए त्यो छुट्टै प्रसङ्ग हुन सक्थ्यो, तर यो विदेश हो भनौँ, अर्कै देश हो, त्यसकारण त्यो कूटनीतिक मार्फत नै यो समस्या समाधान गर्नुपर्छ। र कतिपय व्यक्तिहरूले अलिकति आक्रोशित सरकारको आलोचना पनि गरिरहनु भएको छ, तर त्यसको हामी पनि आलोचना गर्नुपर्ने अवस्था आउन सक्छ, गर्नुपर्छ आलोचना, तर काम गर्नु पहिला काम गर्न दिनुपर्छ, किनकि काम गर्ने समय छँदा छँदै आलोचना गर्नुको त्यति उपयुक्त नहुन सक्छ, तर पनि ढिलो भयो भन्न चाहिँ पाइयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र नेपालको भूमि भारतले कब्जा गरिरहेको अवस्थामा, हडपेको अवस्थामा हामी सबै बोल्न जरुरी छ, एक मुख हुन जरुरी छ, एकीकृत हुन जरुरी छ। त्यसकारण यहाँहरूले यो भिडियो सक्दो सेयर गरेर सबै नेपालीहरू माझ पुर्याइदिनु होला, ताकि नेपाली भूमि हामीले छुन पनि सकिँदैन। नेपाल यो नक्सा हामीले सार्वजनिक गर्दा नै यति धेरै नेपालीहरू आक्रोशित भए हामीलाई त बाँकी नै छोड्दैनन् भन्ने खालको सन्देश दिन जरुरी छ। त्यसकारण यो भिडियो सबैलाई सेयर गरेर, किनकि हामी बोलेको कुरा भन्दा पनि फेसबुक सामाजिक सञ्जाल अहिले अन्तर्राष्ट्रियकरण भएको छ। हामीले लेखेका कुराहरू अन्तर्राष्ट्रिय रूपमै गइरहेका छन्। कतिपय व्यक्तिहरू रहका एजेन्ट पनि होलान् र उनीहरूले फलानुले यसो भनिरहेको छ, फलानु नेताले उसो भनिरहेको छ भनेर इन्डिया होइन भारतमै यहाँबाट चाहिँ उनीहरूले रिपोर्टिङ पनि गरिरहेका हुन सक्छन्। त्यसकारण हामीले आफ्नो आवाजलाई बुलन्द बनाउन छोड्नु हुँदैन। आउनुहोस्, सबै जुट्नुपर्छ, उठ्नुपर्छ नेपालको भूमि रक्षाका लागि। यो भिडियो सक्दो सेयर गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।